साथै कथा प्राङ्गणमा समुपस्थित हुनुहुने धर्मप्राण आमा बुवा दाजुभाइ दिदीबहिनी तपाई सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। हामी विगत केही दिनबाट वराह पुराण अन्तर्गत रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यहाँ अत्यन्तै सुन्दर आयोजना भएको छ, हजुरहरू देखि पनि रहनु भएको छ। अहिलेसम्म हामी यज्ञ मण्डपमा थियौँ यतिन्जेल। त्यहाँ गुरुदेवहरूले भूदेवहरूले कर्म गराउनुभयो, पूजन यजनका कर्म, पाठ पारायण आदिका कर्महरू अहिलेसम्म सम्पन्न भइसकेका छन्। आजको दिनको चारै वेदका योग्य उपासकहरूद्वारा, पाठकहरूद्वारा चार वेदको पनि पाठ भइरहेको छ। बनारसमा जिउँदो वेद भन्छन् कि जसलाई नहेरी याद छ उसलाई, अनि काशीमा चाहिँ नहेरी याद छ भने मात्रै अनि तपाईलाई निमन्त्रणा दिइन्छ, नत्र तपाईलाई पढ्न चाहिँ आउँछ, किताब चाहिन्छ भने बोलाउँदैनन्। त्यस्तो छ। काशीबाट त्यसरी जीवित वेद भनेको कण्ठस्थ, जसले कण्ठमै अवस्थित छ, कण्ठस्थ भनेको घाँटीमै सम्पूर्ण शास्त्र जसले राखेको छ भनेको मुखाग्र गरेको छ, मुखको अग्रभागमा जसले सम्पूर्ण शास्त्र वेदादि शास्त्रहरूलाई राखेको छन्, त्यस्ता विद्वान गुरुदेवहरूद्वारा भूदेवहरूद्वारा यज्ञ अनुष्ठान भइरहेछ। र त्यसै गरी पाठमा पनि अत्यन्तै सुन्दर ढङ्गले पुराणहरू पनि चारवटा पुराणको पाठ निरन्तर भइरहेको छ। र ती कर्महरूलाई, आजका कर्मलाई पूर्ण गरेर उहाँहरू केही क्षण विश्रामको लागि जानु भएको छ भने अब हामी उपस्थित भएका छौँ कथाको निमित्त। र बडा सौभाग्य भएपछि मात्र एउटा पंक्ति छ कि भागवतमा नि, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत भन्छ। मतलब त्यसको के भने जन्म जन्मान्तरदेखिको पुण्यको जब उदय हुन्छ तब मात्रै भागवतम लभेत, तब गएर यस्तो खालको यो सबै कुरा जुट्दछ भन्ने त्यसको भाव हो। जन्मान्तरे भवेत् पुण्यम भनेको एकैछिनको, एक जन्मको, एकछिनको कुरा त्यो होइन। जन्मान्तरे, जन्म जन्मान्तरदेखिको पुण्य जब उदय हुन्छ अनि गएर यी सौभाग्यहरू हामीलाई प्राप्त हुन्छन्, यो चिज हामीलाई जुट्दछ। आज यस्तै सौभाग्य हामीलाई प्राप्त भएको छ। ब्राह्मण पाइन्छन्, सुयोग्य नहुन सकिन्छ, कर्ता पाइन्छ नैष्ठिक, र त्यो आस्थालाई केवल औपचारिकता पुरा गर्ने मात्रै पनि हुन सक्छन्। तर यहाँ त्यो आस्थाको हामी कल्पना गर्न सक्छौँ कति प्रगाढ आस्था होला। जुन परिवारले 18 महापुराण लगाउने सङ्कल्प लियो, त्यस्ता पूर्वजहरू जसले यो सङ्कल्प गर्नको लागि प्रेरणा प्रदान गर्नुभयो, तपाईँका पूर्वजले निकै राम्रो पुण्य गर्नुभएको रहेछ, त्यही भएर तपाईँले यो सङ्कल्प लिनुभयो, अन्यथा यो बुद्धि विवेक आउने थिएन। तपाईँको बुवा हजुरबाहरूले गर्नुभएको पुण्यको कारण यो अवसर हजुरहरूलाई प्राप्त भएको हो। हजुरहरूलाई त्यो सद्विचार आयो, सद्भाव आयो, जसले सोच्नुभयो नि उहाँमाथि पितृहरूको धेरै कृपा भयो अनि आज यो सम्पन्न हुँदैछ। यसपालि 18 महापुराण सम्पन्न हुँदैछ होइन त? यसपालि लगभग लगभग हामी अब सम्पन्नताको करिब छौँ। बडा सौभाग्यको कुरा हो हेर्नु। र यसको माध्यमले फेरि एकपटक भगवान गुणानुवाद गान गर्ने अवसर मलाई पनि मिल्यो, यो पनि बडा सौभाग्यको कुरा। मात्रै यहाँ ब्राह्मणहरू सुयोग्य हुनुहुन्छ जसले चाहिँ यज्ञ अनुष्ठान अथवा पाठहरू गर्दै हुनुहुन्छ भन्ने होइन। हाम्रो साथमा जो सङ्गीतमा बस्नु भएको टोली हुनुहुन्छ, यहाँहरू पनि एक सा एक हुनुहुन्छ। हजुरले त्यो कला गलाबाटै पहिचान गरिसक्नु भएको छ, जानिसक्नु भएको छ। मेरो अत्यन्तै आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ राजेन्द्र रिजालज्यू, जो आज हार्मोनियममा हुनुहुन्छ। आदरणीय दाजु, एकपटक तालीले सम्मान जनाइदिनु हुनेछ। उहाँ बिर्तामोडबाट हुनुहुन्छ। केही समय यहीँ नक्सलमा पनि उहाँले कर्मथलो बनाएर बस्नु भएको थियो।
आनन्द नन्दन गोपाल मुरली मनोहर नंदलाला। आनंद नंदन गोपाल मुरली मनोहर नंदलाला। आनंद नंदन गोपाल मुरली मनोहर नंदलाला।
सबैजना प्रेमले ताली बजाउनु त।
आनंद नंदन गोपाल मुरली मनोहर नंदलाला। आनंद नंदन गोपाल मुरली मनोहर
नन्दलाला।
गोपाल नंदलाला। गोपाल नंदलाला। गोपाल नंदलाला। गोपाल
नन्दलाला।
मुरली मनोहर गोपाल मुरली मनोहर नंदलाला।
सबैजना प्रेमले ताली बजाएर।
धेनु चरैया गोपाला मुरली बजैया नंदलाला। धेनु चरैया
गोपाला मुरली बजैया नन्दलाला।
धेनु चरैया गोपाला मुरली बजैया नंदलाला। धेनु
चरैया गोपाला मुरली बजैया नन्दलाला।
आनंद नंदन गोपाल मुरली मनोहर नंदलाला। आनंद नंदन
गोपाला मुरली मनोहर नन्दलाला।
आनंद नंदन गोपाल मुरली मनोहर नंदलाला।
आनंद नंदन गोपाला मुरली मनोहर नन्दलाला।
गोपाल गोपाल गोपाल
गोपाला।
गोपाल गोपाल
गोपाला गोपाला।
नंदलाला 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 नंदलाला।
नन्दलाला।
गोपाल गोपाल गोपाल
गोपाला।
गोपाल गोपाल
गोपाला गोपाला।
नंदलाला नंदलाला नंदलाला।
नन्दलाला।
हो नंदलाला नंदलाला नंदलाला।
नन्दलाला।
गोपाल गोपाल गोपाल
गोपाला।
हो गोपाल गोपाल गोपाल
गोपाला।
जय गोपाल जय गोपाल जय गोपाल
नन्दलाला।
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 जय गोपाल।
नन्दलाला।
बोल श्याम सुंदर भगवान की।